शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि बज्रियो पानीको फोहोरा र लाठी, कसरी भयो झडप हेर्नुहोस् आजको समाचारमा। शिक्षक प्रहरी बीचको झडपमा पत्रकार सबिना कार्की घाइते, तिलगंगा आँखा अस्पतालमा उपचार हुँदै। गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न कायम मुकाम गभर्नर ढुङ्गानालाई अर्थमन्त्रीको निर्देशन। एमाले प्रमुख सचेतक बर्तौला भन्छन् प्रतिपक्षले शिक्षकहरूलाई उत्तेजित गर्ने काम गर्यो। शिक्षक आन्दोलनमा दमन भएको भन्दै माओवादीले गर्यो भर्त्सना। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता। विद्युत प्राधिकरण भन्छ लोडसेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगर्नु। आफ्नै आँखा अगाडि अश्रु ग्यास खसेपछि आवेगमा आएको अदालतमा रविन्द्र मिश्रद्वारा स्वीकारोक्ति। शिक्षा विधेयकका 163 दफामध्ये 127 वटामा सहमति भइसकेको सांसद विश्वकर्माको दावी। वीरगञ्जको सानो पाइला सहकारीको अनुसन्धान सकियो, रवि विरुद्ध 5 करोड माग दावी गर्नुपर्ने सुझाव। प्रधानमन्त्रीको शयन कक्षमै बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न सक्नुहुन्छ भन्दै गगन थापालाई प्रधानमन्त्री ओलीको प्रश्न। प्रधानमन्त्री ओली भन्छन् वर्तमान सरकारले एउटा पनि नराम्रो काम गरेको छैन। विपद व्यवस्थापनसँग जोडिएका कानुन र कार्यविधि घन्टाउके जस्तो भएको गृहमन्त्री लेखकको भनाई। भाट भटेनीमा रक्सी चोर्ने कुन सहमहामन्त्रीको छोरो हो भन्दै राजेन्द्र लिङ्गदेललाई प्रमाण पेश गर्न नेपाली कंग्रेसको चुनौती। पोखरा विमानस्थलमा भएको 10 अर्ब बढीको भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने हिम्मत छ भन्दै रासपाको प्रश्न। आन्दोलनरत शिक्षकहरूको माग तत्काल पूरा गर्न माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको सरकारलाई आग्रह। दलहरूको तानाशाह प्रवृत्ति र चरित्र अस्वीकार गर्दै पार्टी सदस्यता त्याग्न आन्दोलनरत शिक्षकहरूलाई रासपा सांसद सुमना श्रेष्ठको आग्रह। सरकारले आफ्नो कर्तव्य बिर्सिएर बाटो बिराएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको आरोप। आवश्यक चिकित्सकहरूको बौद्धिक श्रम शोषण गर्न नपाइने शिक्षाविदहरूको भनाई। मुलुक संघीयतामा गए पनि केन्द्रीकृत र सामन्ती संस्कारबाट मुक्त हुन नसकेको कंग्रेस नेता सिटौलाको भनाई। शिक्षकहरूमाथिको बल प्रयोग कुशासनको उदाहरण हो भन्दै सरकारलाई शेखर कोइरालाको प्रश्न। जनमत र नागरिक पार्टी एकता पछिको नाम नागरिक जनमत पार्टी रहने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव भन्छन् नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य आवश्यक छ। सप्तरी बस दुर्घटनामा मृतकको संख्या 3 पुग्यो, 22 जना घाइते। एनआरएन महाधिवेशन रोक्न अदालतले दिएन अन्तरिम आदेश, रिटमाथि आज पनि सुनवाई। सगरमाथा चढ्ने तयारीमा रहेका असही छन्त्याललाई प्रधानमन्त्रीको विधायी। जनमतका कोषाध्यक्ष यादवको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। अझै पनि सार्वजनिक भएन प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण, संसदमा उठ्यो सुशासन आयोगको औचित्यमाथि प्रश्न। उड्डयन प्राधिकरण टुक्र्याउने विधेयक फिर्ता माग्दै कर्मचारीहरूले गरे तालाबन्दी। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई टेम्पो चढेर संसद भवन आउजाउ गर्दै। निम्न ब्याजदर हुँदा पनि कर्जामा सुधार हुन नसकेको कायम मुकाम गभर्नर ढुङ्गानाको भनाई। पत्रकार महासंघको टोलीले घाइते पत्रकार भेट्यो, दोषीमाथि कडा कारवाहीको माग। महजोडीको दोस्ती 45 वर्ष पुरा भन्छन् स्वास्थ्यले साथ दिएसम्म सहकार्य गर्छौं। 6.5 अर्बमा नेपालमा उद्योग खोल्दै भारतको विनायक आयल 4 वर्षभित्र सञ्चालन गर्ने। निर्माण व्यवसायीसँग भएको सम्झौता आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन हुनुपर्ने अध्यक्ष सिंहको भनाई। उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कप फुटबलको दोस्रो संस्करण आगामी वैशाख 20 गतेदेखि हुने। 2664 बिन्दुमा नेप्से 10 अर्ब 87 करोडको सेयर किनबेच। विराटनगरमा जारी तेस्रो संस्करणको एमएम कप क्रिकेटमा एपीएफद्वारा बागमती पराजित। अरुणिमा लम्सालले मागिन आधा अंश, शेरबहादुर देउवाको विश्वासपत्र हुँ भनेपछि बिहे गरेको जिकिर। लन्डन म्याराथनमा नेपाली धाविका सन्तोषीले रचिन इतिहास। क्यानाडाको भ्यान्कुभरमा एक कारले भिडमा ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुग्यो। युद्धविराम विषयमा पुटिनले अल्मल्याउन खोजेको ट्रम्पको भनाई। भारतमा पाकिस्तानी पछि बङ्गलादेशीमाथि धरपकड। कश्मीर आक्रमणको निष्पक्ष अनुसन्धान गर्न पाकिस्तानको माग। र स्वास्थ्य जानकारीमा वैदेशिक रोजगारी र पेटको समस्या लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 15 गते सोमबार, इस्वी सम्वत अप्रिल 28 2025। आज काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ शिक्षक आन्दोलन सम्बन्धी प्रसङ्गबाट। यसअघिका 25 दिन जस्तै हिजो पनि बिहानै 11 बजे माइतीघर मण्डलमा भेला भए शिक्षकहरू। सधैँजसो विद्यालयमा शिक्षा ऐनको माग राख्दै उनीहरू बबरमहलको सडक हुँदै नयाँ बानेश्वरतर्फ लागे। शिक्षक महासंघको सह अध्यक्ष नानुमाया पराजुलीका अनुसार बानेश्वर निषेधित क्षेत्रभन्दा धेरै अगाडि शिक्षकका नेताहरूले भाषण गर्ने मञ्च थियो। प्रहरी तैनात भएको ठाउँसम्म शिक्षकहरू पुग्न र फर्कने क्रम चलिरहेको थियो। भिडलाई संयम बनाउन स्वयंसेवकहरूको टोली परिचालन गरेका छौँ। भिडलाई निषेधित क्षेत्रमा जान नदिन स्वयंसेवक प्रहरीतर्फ जाँदै थिए। त्यसपछि स्वयंसेवकमाथि प्रहरीले प्रहार गर्यो। सह अध्यक्ष पराजुलीले भन्नुभयो। हाम्रो स्वयंसेवक पदम पटेललाई प्रहरीले निर्घात कुटपिट गरे। उहाँको आँखामा गहिरो चोट लागेको उहाँले बताउनुहुन्छ। त्यही बेला प्रहरीमाथि पनि ढुङ्गा प्रहार भयो। महासंघले त्यो ढुङ्गा प्रहार शिक्षकबाट नभएको दावी गरिरहेको छ। त्यही बेला हेलमेट लगाएका केही व्यक्तिले ढुङ्गा प्रहार गरेको पाइएको छ। सह अध्यक्ष पराजुलीले भन्नुभयो, आन्दोलनलाई उत्तेजित बनाउन घुसपेट गरेर ढुङ्गा प्रहार गरिएको छ। प्रहरीबाट पानीको फोहोरा प्रहार भयो। शिक्षकको शान्तिपूर्ण आन्दोलनमा एकाएक अशान्त हुन पुग्यो। यतिका दिनदेखि शान्त रहेको शिक्षकको आन्दोलन एकाएक अशान्त हुन पुग्यो। 12:30 बजे एकाएक प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गर्यो। सुनियोजित रूपमा शिक्षकमाथि आक्रमण भयो, सह अध्यक्ष पराजुलीले भन्नुभएको छ। उहाँका अनुसार 60 जना शिक्षक घाइते भएका छन्। हामीसँग 60 जना शिक्षक घाइतेको सूची छ। प्रहरीले भने घाइते शिक्षकहरूको विवरण सङ्कलन गरिरहेको जानकारी दिएको छ। प्रहरीका अनुसार यो समाचार तयार पार्दासम्म 15 जना शिक्षक घाइते भएको विवरणमा उल्लेख गरिएको छ। सोही क्रममा केही पत्रकार समेत घाइते भएका छन्। महासंघका महासचिव तुलबहादुर थापाका अनुसार प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की घाइते हुनुभएको छ। उहाँलाई सिभिल अस्पतालबाट तिलगंगा आँखा अस्पताल लगिएको छ। प्राइम टेलिभिजनले उहाँ घाइते भएको पुष्टि गरेको हो। अहिले उहाँको तिलगंगामा उपचार भइरहेको छ। आँखाको परेला मुनि पट्टी बाँध्नुपर्ने अवस्था छ, प्रसारण निर्देशक राजु भण्डारीले भन्नुभएको छ। शिक्षक महासंघका महासचिव थापाका अनुसार घाइतेहरूको सिभिल, एभरेस्ट ट्रमा सेन्टर र तिलगंगामा उपचार भइरहेको छ। शिक्षक महासंघले राज्यले शिक्षक आन्दोलनमा निकै दमन गरेको निष्कर्ष निकालेको छ। हाम्रो आन्दोलन 26 दिन पुग्यो। समस्या समाधान गरेर पठाउन भन्दा पनि राज्यले दमन गरेर तितरबितर बनाएर कमजोर बनाउन खोजेको हो। हामीलाई खाली हात पठाउन खोजेको अनुभूति भएको छ, पराजुलीले भन्नुभयो। हिजोको घटनासँगै शिक्षक महासंघले आन्दोलनमा घुसपेट भएको निष्कर्ष निकाल्दै थप सशक्त बनाउने चेतावनी दिएको छ। हामी शिक्षक हौँ, लाठी छैन, हामीसँग केही पनि छैन। शान्त आन्दोलनकारीलाई भड्काउन घुसपेट पठाएर नाङ्गोपना उदाङ्गो भयो, महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भन्नुभयो। यस्ता सरकार त के हजुरबा सरकार आए पनि दमन गर्न सक्दैन। उहाँले थप चेतावनी दिँदै भन्नुभएको छ, हेक्का रहोस्, हरेक शिक्षक ज्यान दिन तयार छ। हाम्रो आन्दोलनलाई कमजोर नठान्नुहोस्, यो दुस्साहस हुनेछ। आज पनि शिक्षक कर्मचारीहरू काठमाडौँमा आउने महासंघको दावी रहेको छ। यो भन्दा 3 गुणा शिक्षक भेला हुनेछन्। अब हामी पनि आउँछौँ भन्दै हरेक शिक्षकले फोन गर्न थालिसक्नु भएको छ, अध्यक्ष सुवेदीले भन्नुभयो। शिक्षक र प्रहरी बीचको झडपको क्रममा घाइते भएकी पत्रकार सबिना कार्कीको तिलगंगा आँखा अस्पतालमा उपचार भइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलन गरिरहेका शिक्षकहरूले नयाँ बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको थियो। प्रहरीले भिडलाई नियन्त्रण लिनका लागि पानीको फोहोरा प्रयोग गरेपछि प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेको बताइएको छ। सोही समयमा समाचार सङ्कलनका लागि पुग्नुभएका प्राइम टाइम्स टेलिभिजनका पत्रकार कार्की घाइते हुनुभएको हो। उहाँलाई प्रहरीले अस्पताल पुर्याएको थियो। चोटका कारण कार्कीको दुवै आँखाको लेन्सहरू सुनिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। घाइते कार्कीले समाचार सङ्कलनको क्रममा पानीको फोहोराले 81 अनुहारमा लागेको बताउनु भएको छ। उहाँले आफू ढलेपछि एक शिक्षिकाले प्रहरीलाई खबर गरेपछि प्रहरीले उपचारका लागि अस्पताल पुर्याएको उहाँले बताउनुभयो। उहाँले बायाँ आँखाले केही हदसम्म हेर्न मिले पनि दायाँ आँखाले हेर्नै नमिलेको बताउनु भएको छ। उपचारमा संलग्न डाक्टर शिवान्त श्रेष्ठका अनुसार आँखाभित्र रगत जमेको कारण भिजन एकदमै कम भएको छ। चोटको कारण आँखाको प्रेसर पनि बढेको उहाँ बताउनुहुन्छ। घाइते पत्रकार कार्कीलाई भेट्न नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा, महासचिव रामप्रसाद दाहालको टोली अस्पताल पुगेको थियो। पत्रकार महासंघले पत्रकार कार्कीमाथि प्रहरीले गरेको प्रहार निन्दनीय र खेदजनक रहेको बताएको छ। महासंघले घाइते पत्रकार कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न तथा घाइते पत्रकारको उपचारमा सबै व्यवस्था मिलाउन माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षी दलहरूले शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम गरेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले शिक्षकहरूको आन्दोलनलाई गलत दिशातर्फ लैजाने गरी प्रतिपक्षले अनावश्यक उत्तेजित गर्ने काम गरेको आरोप लगाउनु भएको हो। बर्तौलाले प्रचण्ड सरकारमा हुँदा शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन नहुँदा अहिलेको अवस्था आएको दावी गर्नुभएको छ। उहाँले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै विद्यालय फर्कन शिक्षकहरूलाई अपिल समेत गर्नुभएको छ। नयाँ बानेश्वरमा आइतबार भएको झडप दुखद भएकाले आगामी दिनमा यस्तो घटना दोहोरिन नदिन शिक्षकहरू पनि गम्भीर हुनुपर्ने उहाँले बताउनु भएको छ। बर्तौलाले संसद र सांसदहरूलाई अनावश्यक दबाव दिएर कानुन बनायौँ भन्ने जितको मनोबल बनाउने प्रयास त्याग्न शिक्षकहरूलाई सुझाव समेत दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शिक्षकहरूको आन्दोलनमा प्रहरी दमन भएको भन्दै त्यसको भर्त्सना गरेको छ। शिक्षकहरूका माग सम्बोधन गर्नेतिर सरकारले ध्यान नदिएको उसले आरोप लगाएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद ज्ञानु बस्नेत सुवेदीले शिक्षक आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै भर्त्सना गर्नुभएको छ। शिक्षकहरूमाथि प्रहरी हस्तक्षेप भएको छ, दमन भएको छ, म यसको घोर भर्त्सना गर्दछु, सांसद सुवेदीले भन्नुभयो। साथै उहाँले घाइते शिक्षकहरूको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। शिक्षक आन्दोलनमा गरेको हस्तक्षेपको मूल्य सरकारले चुकाउनु पर्ने उहाँले चेतावनी दिनुभएको छ। सरकारले यस्तो जुन दमनको हरकत गरिराखेको छ, यसको चर्को मूल्य चुकाउनु पर्नेछ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। शिक्षकहरू घाइते नै हुने गरी सरकार प्रस्तुत भएको भनेर माओवादी सांसदले सरकारको चर्को आलोचना गर्नुभएको हो। सरकारलाई शिक्षकहरूको माग सम्बोधन गर्नेतिर ध्यान दिन उहाँले आग्रह पनि गर्नुभएको छ। दशौं हजार शिक्षकहरू आन्दोलनमा छन्। नयाँ भर्ना प्रक्रिया, पठन पाठन र परीक्षा र परीक्षाफल अवरुद्ध भएका छन्। यसप्रति सरकारको मौनता, उदासीनता र लापरवाहीप्रति खेद प्रकट गर्दछु, सांसद सुवेदीले भन्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारवाही हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता अनन्तराज लुइटेल लगायतले थापालाई अवहेलनामा कारवाही हुनुपर्ने माग राखी निवेदन दर्ता गरेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त निवेदनमाथि आगामी मंगलबार प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। केही दिन अघि कंग्रेस महामन्त्री थापाले 52 संवैधानिक पदाधिकारीहरूको मुद्दामा सर्वोच्च अदालतले डिल गरिरहेको भनी अभिव्यक्ति दिनुभएको थियो। मुद्दाको सुनवाई भइरहेका बेला त्यसलाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै कारवाहीको मागसहित निवेदन दर्ता भएको हो। नेपाल विद्युत प्राधिकरणले देशभरि विद्युत आपूर्तिमा कुनै लोडसेडिङ नरहेको जनाएको छ। सामाजिक सञ्जालमा विद्युत आपूर्ति सम्बन्धी भ्रम फैलाएको भन्दै प्राधिकरणले गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले सामाजिक सञ्जालमा फैलिएका अतिरञ्जितको हल्लाको पछि नलाग्न स्पष्ट पनि पारेको छ। हाल लोडसेडिङ नभएको र आगामी दिनमा पनि घरायसी ग्राहकका लागि लोडसेडिङ नहुने प्राधिकरणले दावी गरेको छ। प्राधिकरणका अनुसार हाल देशभर विद्युतको जडित क्षमता 3512 मेगावाट पुगेको छ। त्यसमध्ये प्राधिकरणकै स्वामित्वमा रहेका जलविद्युत आयोजना 662 मेगावाट, सौर्य ऊर्जाबाट 25 मेगावाट, तापीयबाट 53 मेगावाट, सहायक कम्पनीका आयोजनाबाट 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पादित 2149 मेगावाट छन्। हाल आन्तरिक उत्पादन औसतमा 1175 मेगावाट रहेकोमा विद्युतको उच्च माग 2077 मेगावाट पुगेको छ। त्यसमा 1593 मेगावाट उत्पादन सम्भव भएको र बाँकी माग भारतबाट आयात गरेर पूर्ति गरिएको प्राधिकरणले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल विद्युत प्राधिकरणले गर्मी याम सुरु भएसँगै भारतमा पनि माग बढेकाले रातिको समयमा माग अनुसार विद्युत आयातमा केही चुनौती भए पनि घरायसी ग्राहकका लागि 24 घण्टा तथा उद्योगीहरूलाई पनि अधिकांश समय आपूर्ति गरिँदै आएको स्पष्ट पारेको छ। साथै सामाजिक सञ्जालमा फैलिएका अतिरञ्जित हल्ला भ्रामक भएको भन्दै प्राधिकरणले हाल लोडसेडिङ नभएको र आगामी दिनमा पनि घरायसी ग्राहकका लागि लोडसेडिङ नहुने स्पष्ट पारेको छ। औद्योगिक ग्राहकलाई भने बेलुकाको समयमा खपत घटाउन आग्रह गरेको छ। प्राधिकरणले नेपालको नदीमा बहाव बढ्ने र भारतबाट पनि आपूर्ति सहज हुने अवस्था रहेकाले हालको समस्या चाँडै समाधान हुने विश्वास व्यक्त गर्दै सबै उपभोक्तालाई धैर्य, सहयोग र सद्भावप्रति हार्दिक आभार पनि व्यक्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अश्रुग्यास प्रहार भएपछि आफूले आवेगमा आएको बताउनु भएको छ। म्याद थपका लागि आइतबार जिल्ला अदालत काठमाडौँमा लगिएका मिश्रले आफ्नो भनाइ राख्ने क्रममा आन्दोलनमा गएका व्यक्ति विरोध स्थलमा ध्यान गरेर बस्न नसक्ने बताउनु भएको हो। 15 चैत्र काठमाडौँको तिनकुनेमा भएको राजावादी समूहको प्रदर्शनपछि सोही दिन राति प्रहरीले मिश्रलाई पक्राउ गरेको थियो। त्यसयता मिश्र काठमाडौँ जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा रहनु भएको छ। मेरो आँखै अगाडि, नाकै अगाडि अश्रुग्यास खसेपछि त्यो अश्रुग्यासबाट तरतर आँसु झारेर नवराजजीलाई बचाएर एक ठाउँमा राखेपछि र म माथि अश्रुग्यास परेपछि स्वाभाविक रूपमा म अलिकति आवेगमा आएकै हो, मिश्रले न्यायाधीश समक्ष भन्नुभएको छ। अश्रुग्यास आफू नजिक प्रहार हुनु अघि छरिएका प्रदर्शनकारीहरूले के के गरे त्यो बारेमा जानकारी नरहेको मिश्रले बताउनु भएको छ। यसअघि राप्रपाले गरेका प्रदर्शनमा प्रहरीले रोक्दा पनि अगाडि बढ्न भने जस्तै यस पटक पनि भनेको मिश्रले बताउनु भएको छ। त्यहाँ के मैले प्रहरीको घेरा तोड्ने प्रयास गरेको थिएँ? के मैले संसदमा आगो लगाउँ भनेको थिएँ? संसद घेर्न जाउँ भनेको थिएँ? मिश्रले न्यायाधीश सामु भन्नुभयो। मैले के कसैको घरमा आगो लगाउँ भनेको थिएँ? मैले कसैलाई ढुङ्गा हान भनेको थिएँ? आन्दोलनमा भएको नेताले बोल्छ, हो मैले बोलेँ। प्रदर्शनमा उत्रिएका नागरिकलाई अगाडि बढौँ भनेको आधारमा एक महिना हिरासतमा राखिएको उहाँले न्यायाधीशलाई सुनाउनु भएको छ। जति समय बढी हिरासतमा राखियो त्यति नै आफूलाई नायक र राज्यलाई खलनायक बन्ने परिस्थिति हुँदै गएको उहाँले सुनाउनु भएको छ। त्यसो भन्नु मलाई हिरासतमा राख्नुपर्छ भन्ने होइन, यो न्याय भएन भन्ने हो, मिश्रले भन्नुभयो। म बाँकी जीवन नाक काटेर बाँच्न चाहन्न श्रीमान। राज्यले चाहँदा नागरिकलाई जेरी जस्तै घुमाइदिने अवस्था रहेको उहाँले सुनाउनु भएको छ। त्यो जेरीलाई फुकाउन सक्ने न्यायालय मात्रै भएको मिश्रको भनाइरहेको छ। 10 वैशाखमा छुट्ने आशा भए पनि रिहा नगरिएको उहाँको गुनासो रहेको छ। बयान सकियो र भाग्ने अवस्था पनि नहुँदा समेत त्यो दिन नछोडिएको मिश्रले बताउनु भएको छ। मिश्रले हिजो आमाको मुख हेर्ने दिनमा रिहा भएर आमालाई भेट्न पाऊँ भनी न्यायाधीशसँग आग्रह समेत गर्नुभएको थियो। तर प्रहरीको अनुसन्धान अझै नसकिएको भन्दै सरकारी वकिलहरूले मिश्रलाई अझै 20 दिन हिरासतमा राख्न अनुमति दिनुपर्ने जिकिर इजलासमा गरेका छन्। यसअघि पनि 20 दिनको अनुमति माग्दा बाँकी बयान सक्ने गरी भन्दै अदालतले 3 दिन म्याद थपिदिएको थियो। यसैबीच जिल्ला अदालत काठमाडौँले रविन्द्र मिश्र र राजावादी आन्दोलनका जनकमान्डर तोकिएका दुर्गा प्रसाईलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तिनकुनेमा चैत्र 15मा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ पर्नुभएका मिश्र प्रसाई सहित 24 जना व्यक्तिलाई थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अभिलाष बोहराले जानकारी दिनुभएको छ। प्रहरीको माग बमोजिम सरकारी वकिलहरूले भने 20 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेका थिए। पछिल्लो पटक 10 वैशाखमा उनीहरू विरुद्ध 3 दिनको म्याद थप भएको थियो। त्यति बेला पनि उनीहरूलाई 20 दिन हिरासतमा राख्न सरकारी पक्षले माग गरेको थियो। नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयकका 163वटा दफामध्ये 127वटा दफाहरूमा सहमति भइसकेको दावी गर्नुभएको छ। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। 163वटा दफामध्ये 127वटा दफाहरूको टुङ्गो लागिसकेको र बाँकी दफाहरू छिट्टै टुङ्ग्याउने उहाँले उल्लेख गर्नुभएको छ। उहाँले विद्यालय शिक्षा विधेयकलाई छिटो पारित गर्ने गरी काम भइरहेको र शिक्षा सञ्चार तथा सूचना प्रविधि समितिले दिएको 35 दिनको समय सीमाभित्र रहेर नै उपसमितिले काम सक्ने दावी गर्नुभएको छ। उहाँले त्यसका लागि विद्यालय शिक्षा विधेयकमा गम्भीर ढङ्गले समीक्षा भइरहेको दावी गर्नुभयो। उहाँले तत्काल सम्बोधन गर्न सक्ने कुरामा सरकारलाई तयार बनाउन र आन्दोलन रोकेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह समेत गर्नुभएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले फाइल सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्राका अनुसार गत शुक्रबार अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा बुझाइएको हो। कुल 1,12,65,55,026 रुपियाँ बिगो माग दावी हुनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको हो, जसमा 30 व्यक्ति र 11 संस्था गरी 41 जनालाई प्रतिवादी बनाउनु पर्ने सुझाव प्रहरीको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध 5,74,30,333 रुपियाँ बिगो माग दावी हुनुपर्ने राय प्रहरीले दिएको छ। लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहनु भएको छ। सोही सहकारीमा पूर्वपक्षमा भैरवा कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशीसँग भने 3 करोड 24 लाख रुपियाँ बिगो माग दावी हुनुपर्ने प्रहरीको राय छ। सहकारी ठगी प्रकरणको मुख्य नायक भनिएका फरार प्रतिवादी जीवी राई विरुद्ध भने 10 करोड 81 लाख बिगो माग दावी हुनुपर्ने सुझाव प्रहरीको छ। थुनामै रहनुभएका बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग भने 15 करोड 53 लाख रुपियाँ बिगो माग दावी हुनुपर्ने सुझाव प्रहरीको छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गर्नुपर्ने सुझाव प्रहरीको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा भने अनुसन्धान भइरहेको एसपी मिश्राले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको शयन कक्ष बेडरुमसम्मै बिचौलिया पुगेको कुरा प्रमाणित गर्न चुनौती दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महामन्त्री थापालाई प्रधानमन्त्रीको शयन कक्षमै बिचौलिया पुगेको कुरा प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले राम्रो काम गरेको भन्न नसक्ने र धङधङाएर बोल्ने गरेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको शयन कक्षमै बिचौलियाको पहुँच छ भन्नेहरूप्रति दया लागेको उहाँको टिप्पणी रहेको छ। प्रधानमन्त्री ओलीले त्यस्ता कुरा प्रमाणित गर्न सक्नुहुन्छ भन्दै प्रश्न पनि गर्नुभयो। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा महामन्त्री थापाले प्रधानमन्त्रीहरूको शयन कक्षमै बिचौलियाहरूको पहुँच रहने गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले त्यही कुरालाई हतियार बनाएर उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू उफ्रिरहेको पनि टिप्पणी गर्नुभयो। साथै अर्को प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै नराम्रो काम नगर्दा पनि बदनाम गर्ने काम भइरहेको बताउनु भएको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न र नेकपा एमालेको बदनाम गर्ने काम अहिले भइरहेको बताउनु भएको छ। उहाँले एमालेको नेतृत्व, विचार र राम्रा कामहरूको विरोध भइरहेको बताउनुभयो। उहाँले सरकारले अहिले के नराम्रो काम गरेको छ र यत्रो विरोध गरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले बर्बाद पारेको अर्थतन्त्र र लोकतन्त्रलाई ठिक दिशामा लैजाने काम अहिलेको सरकारले गरिरहेको बताउनु भएको छ। उहाँले देशका लागि काम गर्दा देश नै बर्बाद बनाए झैँ विरोध भइरहेको टिप्पणी गर्नुभएको छ। देश विकास सुशासनको बाटोमा अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको दावी छ। अहिलेको सरकारले गरेका कामहरू आफू नेतृत्वमा हुँदा गर्न नसकेपछि छिर्के लगाएर बदनाम गराउने काममा लागेको भन्दै आरोप लगाउनुभयो। नेपालमा राजनीतिमा जेली खेलाडीहरू रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने खेलाडीहरू आफ्नो पछाडि लागिरहेको पनि बताउनुभयो। राष्ट्रिय सभामा पर्यटन विधेयक 2081 पेश भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा पर्यटन विधेयक 2081 पेश भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयक पेश गर्नुभएको हो। पर्यटकीय गतिविधि प्रवर्धन, पर्यटक उद्योगको व्यवस्था तथा नियमन र सुविधा अभिवृद्धि गर्न पर्यटन सम्बन्धी कानुनलाई संशोधन गरी समय अनुकूल बनाउन पेश गरिएको उहाँले बताउनु भएको छ। त्यस्तै पर्यटन क्षेत्रको दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य अभिवृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान वृद्धि गर्न कानुन संशोधन गरी समय अनुकूल बनाइने पनि उहाँले दावी गर्नुभएको छ।
गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापनसँग जोडिएको कानुन र कार्यविधि घण्टाउके जस्तो भएको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आइतबार आयोजना गरेको गृहमन्त्रीसँग विपद संवाद कार्यक्रमको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। विपद व्यवस्थापनको कार्य राजधानी केन्द्रित र सङ्घीय सरकारको निर्देशित गर्ने हुँदा प्रदेश तथा स्थानीय तहहरूले विपद जोखिम न्यूनीकरण गर्ने प्रभावकारी भूमिका खेल्न नसकेको उहाँको टिप्पणी रहेको छ। उहाँले अहिले विपद व्यवस्थापनसँग सम्बन्धित संयन्त्रहरूको खुट्टा र शरीर पातलो र टाउको ठुलो भएका कारण शरीरले धान्न नसक्ने जस्तो भएको स्पष्ट पार्नुभयो। उहाँले प्राकृतिक विपदहरूको सामना गर्दा स्थानीय तहलाई सबल बनाउन नसक्दासम्म प्रभावकारी काम नहुने दावी गर्नुभएको छ। गृहमन्त्री लेखकले विपद सम्बन्धी आवश्यक नीति र कार्यविधि सङ्घीय सरकारले बनाउने भए पनि त्यसको कार्यान्वयन गर्ने पहिलो प्रमुख निकाय स्थानीय सरकार भएको बताउनुभयो। उहाँले आफू गृहमन्त्री भइसकेपछि मानवीय रणनीति क्षेत्रहरू प्रदेशलाई हस्तान्तरण गर्ने नीतिगत निर्णय गरेको दावी गर्नुभएको छ। उहाँले अबको एक महिनाभित्र मानवीय रणनीतिक क्षेत्रको अधिकार सबै प्रदेशलाई हस्तान्तरण गरिसक्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। उहाँले विपद नियन्त्रण जोखिम न्यूनीकरणको लागि प्रत्येक स्थानीय तहहरूमा मानवीय रणनीतिक क्षेत्र बनाई काम गर्नुपर्ने आजको आवश्यकता रहेको पनि औल्याउनु भएको छ। अहिले पनि प्रदेश सरकारले विपदको गोदामबाट एउटा कम्बल निकाल्न प्राधिकरणलाई पत्र पठाउनु पर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। उहाँले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका लागि सुरक्षा सेवाबाट अवकाश प्राप्त व्यक्तिलाई स्वयंसेवक तोकिनु पर्ने पनि स्पष्ट पार्नुभयो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनको क्रममा भएको भाटभटेनी लुटपाटमा पार्टीको कुन सहमहामन्त्रीको छोरो संलग्न रहेको हो त्यो प्रमाणित गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै प्रमुख सचेतक घिमिरेले यस्तो चुनौती दिनुभएको हो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भाटभटेनी लुटपाटमा कङ्ग्रेसका सहमहामन्त्रीकै छोरो भएपछि गृहमन्त्रीले हतारमा छाडेको अभिव्यक्ति दिनुभएको थियो। उहाँले लुटपाटमा गएका तपाईँकै पार्टीका सहमहामन्त्रीको छोरालाई किन छोडियो भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभएको थियो। प्रमुख सचेतक घिमिरेले उक्त घटनाको प्रमाणित गर्न चुनौती दिँदै आफ्नो अभिव्यक्ति तत्काल फिर्ता लिन आग्रह पनि गर्नुभएको छ। उहाँले कसैले पनि व्यक्तिगत वा सामूहिक रूपमा पार्टीलाई समेत लाञ्छित गरेर बोल्न नपाइने उल्लेख गर्दै सभामुखको ध्यानाकर्षण पनि गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 10 अर्ब बढीको भ्रष्टाचारमा मुछिएकाहरूलाई कारवाही गर्ने हिम्मत छ भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीलाई यस्तो चुनौती दिनुभएको हो। उहाँले उच्च स्तरीय सशक्त न्यायिक समिति बनाएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा मुछिएकाहरूलाई कारवाही गर्न सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्ब बढी भ्रष्टाचार भएको विषय संसदको लेखा उपसमितिले उजागर गरेको बताउँदै यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको छवि धमिलिएको बताउनुभयो। उहाँले विमानस्थलमा आवश्यक लम्बाइको धावन मार्ग बन्न नसक्दा धावन मार्गभन्दा लामो भ्रष्टाचारको लिस्ट बनेको भन्दै अन्तर्राष्ट्रिय जगतले सिरिजमा यो विषय बारम्बार उजागर गरिरहेको पनि बताउनु भएको छ। सांसद पराजुलीले नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहने कि कारवाही अगाडि बढाउने भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन तयार पारेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले 26 दिनदेखि शिक्षकहरू आन्दोलनमा रहेको बताउँदै उनीहरूका माग सम्बोधन गर्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। उहाँले शिक्षकहरूलाई पठन पाठनको लागि छिट्टै पठाउने व्यवस्था गर्न समेत सरकारलाई आग्रह गर्नुभयो। श्रेष्ठले शिक्षकहरूका माग सम्बोधनका लागि सरकारले वार्ता नगरी प्रधानमन्त्रीले नै शिक्षकहरूप्रति व्यङ्ग्य गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। उहाँले शिक्षकहरूले विगतमा भएको सम्झौता कार्यान्वयन र विधेयक पारित भई ऐन बनोस् भन्ने माग राखेको भन्दै सरकारले त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसअघि आफू सरकारमा हुँदा शिक्षकहरूसँग वार्ता गरी सम्झौता गरेको स्मरण गर्दै विधेयकलाई अगाडि बढाउने क्रममा सरकारबाट बाहिरिनु परेको बताउनु भएको छ। उहाँले देशको अहिलेको परिस्थिति गम्भीर, संवेदनशील र चुनौतीको डिलमा रहेको बताउँदै यसलाई अनदेखा गर्न नहुने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको सदस्यता त्याग्न सबै शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। शिक्षकहरूको आत्मसम्मानमा लागेको चोटलाई सम्झेर पनि पार्टीको सदस्यता त्याग्न उहाँले आग्रह गर्नुभएको हो। यत्रो दिन आन्दोलन गरिरहँदा पनि तपाईँहरूलाई राम्ररी न वार्ता गर्न सक्ने, न त तथ्यगत आधारमा वार्ता गर्न सक्ने, तपाईँहरूको आत्मसम्मानमा लागेको चोटलाई पनि सम्झेर अब त मन गर्नुहोस्, यो तानाशाही प्रवृत्ति र चरित्रलाई अस्वीकार गर्नुहोस्। अब पनि तपाईँहरूले सत्य र न्यायको पक्ष लिनुहुन्छ भने पार्टीको सदस्यता त्यागिदिनुहोस्।
उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। दलहरूबाटै शिक्षकलाई दमन भएको उहाँको टिप्पणी रहेको छ। जो नेताहरूलाई तपाईहरूले बुइमा चढाई चढाई सबैतिर पुर्याउनु भयो, आज उहाँहरूले तपाईमाथि गरेको दमनले उहाँहरूको नैतिकता र चरित्रबारे उदाङ्गो पारिदिएको होला, श्रेष्ठले भन्नुभयो। आइतबार शिक्षकहरूको आन्दोलनमा प्रहरीले पानीको फोहोर र लाठीचार्ज गरेपछि सुमनाले दलको सदस्यता त्याग्न आग्रह गर्नुभएको हो। सदनमा र भाषणमा राजनीतिक कर्मीहरू जस्तो सुकै गरेर प्रस्तुत भए पनि तपाईहरूलाई कसरी हेरिन्छ अब त बुझ्नुहोस्, उहाँले भन्नुभयो। पहिले देशको व्यवस्था परिवर्तन गर्न तपाईहरूले विभिन्न कालखण्डमा योगदान दिनुभयो। तपाईहरूले व्यवस्था परिवर्तन गर्दा देशको नेतृत्व सम्हाल्नेहरूको संस्कार परिवर्तन गर्न भने हामी अहिलेसम्म असफल देखिएका छौँ। अब यो संस्कार परिवर्तन गर्न तपाईहरू पनि सामेल हुनुहोस्, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकारले आफ्नो कर्तव्य बिर्सिएको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारको तर्फबाट अहिले नयाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त आउनु भएको र शिक्षकहरूको माग पूरा गर्न पहल गर्ने विश्वस्त रहेको बताउनुभयो। उहाँले शिक्षकहरूले यति लामो दिनसम्म आन्दोलनमा रहनु राम्रो नभएको बताउनु भएको छ। शिक्षकहरू यति लामो समयसम्म पनि आन्दोलनमा रहनु सरकारको असक्षमता भएको जिकिर गर्नुभएको छ। यो सरकारले बाटो बिराएको नतिजा भएको पनि उहाँले बताउनुभयो। उहाँले शिक्षा ऐनमा आफ्नो पार्टीको तर्फबाट सांसदहरूले 131 वटा संशोधन हालेको पनि जानकारी दिनुभएको छ। आवश्यक चिकित्सकको बौद्धिक श्रम शोषण गर्न नपाइने र निर्वाह भत्ताको विषयमा कुनै साँठगाँठ गर्न नहुने विज्ञ चिकित्सकहरूले बताएका छन्। चिकित्सा शिक्षाविद केदार भक्त माथेमा, प्राध्यापक डाक्टर सुरेशराज शर्मा, प्राध्यापक डाक्टर अर्जुन कार्की, प्राध्यापक डाक्टर मदन प्रसाद उपाध्याय, प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, डाक्टर गुणराज लोहनीले संयुक्त विज्ञप्ति जारी गर्दै आवश्यक चिकित्सकहरूलाई सरकारले तोकेको भत्ता उपलब्ध गराउन आग्रह गर्नुभएको हो। निजी मेडिकल कलेज सञ्चालकले मुनाफा आर्जन गर्ने अभिलाषा भन्दा माथि उठेर स्नातकोत्तर तहका प्रशिक्षार्थी शिक्षकहरूलाई निर्वाह भत्ता दिनुपर्छ, विज्ञप्तिमा भनिएको छ। विश्वव्यापी प्रचलनलाई स्वीकारेर विद्यमान सङ्कटको अन्त्य गर्नतर्फ लाग्नु नै श्रेयस्कर हुनेछ। सरकारले सुनिश्चित गरेको निर्वाह भत्ता कार्यान्वयन नभएको भन्दै 3 हप्तादेखि आवासीय चिकित्सकहरू सडकमा आन्दोलन गरिरहेका छन्। 25 माघमा चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई 48,000 सेवा सुविधा दिनुपर्ने निर्णय गरेको थियो। तर निजी मेडिकल सञ्चालकहरूले 2.5 महिना बितिसक्दा पनि उक्त निर्णय कार्यान्वयन गरेका छैनन्। शुक्रबारदेखि जनआन्दोलन सशक्त बनाउँदै आवासीय चिकित्सकहरूले देशव्यापी रूपमा सेवा बहिष्कार गरेका छन्। प्रशिक्षार्थी चिकित्सकहरूको बौद्धिक श्रम शोषण कुनै पनि दृष्टिकोणले स्वीकार्य हुन नसक्ने उनीहरूले बताएका छन्। स्नातक तहको सिट सङ्ख्या र शुल्क वृद्धि छुट्टै विषय भएको र निर्वाह भत्ताको विषयसँग जोड्न शर्त राख्न उपयुक्त नहुने उनीहरूको धारणा रहेको छ। विज्ञप्तिमा भनिएको छ, गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न गुणस्तरीय चिकित्सा शिक्षा अपरिहार्य रहेको तथ्य सर्वविदितै छ। चिकित्सकहरूको आन्दोलन अन्त्यका लागि सकारात्मक भूमिका निभाउन सरकारवालाहरूलाई आग्रह गर्दछौँ। सरकारले निजी मेडिकल कलेजमा एमबीबीएसको सिट सङ्ख्या बढाउने विषयमा अध्ययन गर्न कार्यदल गठन गरेको छ। चिकित्सा शिक्षा आयोगको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस, बीडीएसको सिट सङ्ख्या र शुल्क पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको छ। तर दुई पटकसम्म बैठक बस्दा पनि अधिकांश कार्यदल सदस्यले 16औं बैठकले गरेका निर्णय कार्यान्वयन नभएसम्म छलफल अगाडि नबढाउने अडान राख्दै आएका छन्। आवासीय चिकित्सकलाई निर्वाह भत्ता दिने हो भने एमबीबीएस, बीडीएसको सिट र शुल्क बढाउनु पर्ने निजी मेडिकल सञ्चालकहरूको माग रहेको छ। हाल निजी मेडिकल कलेजले एमबीबीएसको 100 सिट पाइरहेका छन्, तर थप 50 सिट बढाउनका लागि चलखेल गरिरहेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन प्राध्यापक जगदीश प्रसाद अग्रवाल निजी मेडिकल कलेजले पाएको एमबीबीएसको 100 कोटा पनि धेरै बढी भएको दावी गर्नुहुन्छ। निजी मेडिकल कलेजसँग एमबीबीएस 100 सिट पढाउने पनि भौतिक पूर्वाधार छैनन्। डाक्टर अग्रवाल भन्नुहुन्छ, मेडिकल कलेजको ब्ल्याकमेलिङ र राजनैतिक नेतृत्वको मिलेमतो मात्रै हो। यस्तो निर्णयले स्वास्थ्य सेवामा गुणस्तरमा ठूलो असर पार्ने उहाँको दावी रहेको छ। विद्यार्थीको गुणस्तरसँग कसैलाई सरोकार छैन। यस्ता निर्णयले भोलिका दिन गुणस्तरहीन जनशक्तिको उत्पादन हुन्छ, डाक्टर अग्रवाल भन्नुहुन्छ। अहिले नै गुणस्तर खस्किरहेको अवस्थामा त्यही भौतिक पूर्वाधारमा सिट बढाउँदा जनशक्ति कस्तो उत्पादन होला आफै कल्पना गर्नुहोस्। सिट बढाउनु पर्ने कुनै पनि औचित्य नभएको उहाँले दावी गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले मुलुकको मानसिकता अझै पनि सङ्घीयता बमोजिम नबढेको बताउनु भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले नेताहरूको मानसिकता अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना अनुकूल मानसिकता बन्न नसकेको टिप्पणी गर्नुभएको हो। 3 तहको सरकार त ल्यायौँ, अब बजेट अधिवेशन सुरु हुने बेलामा देशभरका स्थानीय तहका साथीहरू, प्रदेश सभाका साथीहरू हामीलाई यस्तो किसिमको बजेट चाहियो है भनेर केन्द्रमा आउने प्रवृत्ति अत्यन्तै विकास भइरहेको पाइन्छ। उहाँले भन्नुभयो, सिंहदरबारले सबै काम गरिदिनुपर्छ, चाहे 50 लाखको बजेट होस् चाहे 1 करोडको भन्ने मानसिकता छ। हाम्रो पनि मानसिकता झन्डै झन्डै त्यस्तै छ। एक वाक्यमा भन्ने हो भने केन्द्रीकृत एकात्मक सामन्ती संस्कारबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। उहाँले नयाँ संविधान ल्याए पनि काम गर्ने शैली पुरानै रहेको टिप्पणी गर्नुभएको छ। हाम्रो ढर्रा पुरानै छ, चाहे पार्टीका संगठन चाहे सरकारका संगठन हुन्, हामी केन्द्रमुखी नै छौँ। त्यसैले आगामी अधिवेशनमा हाम्रो छलफल आउने बजेटले हामी वास्तवमै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना बमोजिम हामी जनताको हितमा व्यापक काम गर्न सक्छौँ भन्ने देखाउन सक्छौँ, उहाँले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आन्दोलनरत शिक्षकहरूका माग पूरा गर्न छोडेर बल प्रयोग गरी सरकारले कुशासनको उदाहरण पेश गरेको बताउनु भएको छ। सरकार गम्भीर नबनेको भन्दै चिन्ता व्यक्त गर्दै कोइरालाले शिक्षकका माग अविलम्ब सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शिक्षकहरूमा सरकारले बल प्रयोग गरेको दिन आइतबार सामाजिक सञ्जालमा आफ्नो विचार सार्वजनिक गर्नुभएका कोइरालाले यस्तो बताउनु भएको हो। शिक्षा ऐन ल्याउनु पर्ने माग सहित शिक्षकहरू सडक आन्दोलनमा उत्रेको झन्डै एक महिना भयो। पठन पाठन र सरकारी भर्ना अभियान ठप्प छ। कक्षा 12 को परीक्षा समेत सरेको छ। उहाँले लेख्नुभयो, यस्तो अवस्थामा शिक्षकहरूसँग वार्ता गरी समस्या समाधान गर्नुपर्नेमा सडकमै उनीहरूमाथि प्रहरी बल प्रयोग गर्नु र पालिका लगाएर शिक्षकहरूलाई धम्क्याउनु सरकारको अत्यन्तै असक्षम र कुशासनको अर्को उदाहरण हो, उहाँले लेख्नु भएको छ। उहाँले एक दुई दिनमै समस्या समाधान गरेर पठन पाठन सुचारू गर्ने वातावरण बनाउन सरकारलाई आग्रह पनि गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीसँगको पार्टी एकता वैशाख 17 गते हुने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष श्रेष्ठले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच वैशाख 17 गते पार्टी एकता हुने बताउनु भएको हो। उहाँले 15 गते केन्द्रीय कमिटिको बैठक बसेर निर्णय लिने बताउनु भएको छ। उहाँले एकतापछिको पार्टीको नेतृत्वमा संरक्षकमा रेशम चौधरी, अध्यक्षमा डाक्टर चन्द्रकान्त राउत र सह अध्यक्षमा आफू रहने बताउनुभयो। एकतापछिको पार्टीको नाम नागरिक जनमत पार्टी रहने पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको राजनैतिक आन्दोलनमा नेपालमै निर्णय गर्न सक्ने सामर्थ्यको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शासक बन्न चाहने मनोवृत्ति सबैमा रहे पनि नागरिकलाई कसरी सुख र शान्ति दिने भन्ने कुराको योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिले पनि थाइल्यान्डमा सरकारको बारे कुरा हुनु लज्जास्पद भएको बताउनु भएको छ। उहाँले अस्थिरता छ भन्ने सबैलाई लागेको तर स्थिरताको आधार तयार पार्न राष्ट्रिय सहमति नै बन्न नसकेको बताउनु भएको छ। उहाँले नेपालमै निर्णय गर्न सक्ने र नेपालको व्यवस्थाको बारेमा निर्णय लिन सक्ने सामर्थ्य नेपालको राजनैतिक आन्दोलनमा जरुरी रहेको बताउनुभयो। नेपाली समाज अन्तर्घुलित समाज भएको भन्दै नेपालमा केन्द्रीकृत राष्ट्रियता निर्माण गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। उहाँले बहुदलमा पनि विदेशीकै नक्कल, संविधान लेख्न पनि विदेशीकै नक्कल गरिएको स्पष्ट पार्नु भएको छ। नेपालमा नागरिक सुन्न मात्रै विवश हुनु परेको उहाँले बताउनुभयो। महासचिव चन्दले अर्काको टेको बिना बाँच्नै सकिँदैन भन्ने कुराको गलत भएको बताउनु भएको छ। उहाँले नेताहरूको यस्तो मनस्थिति हटाउनु पर्ने बेला आएको बताउनुभयो। उहाँले सङ्घीयता मात्रै भनेर नहुने भन्दै एकीकृत राष्ट्रियता निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। गैर आवासीय सङ्घ एनआरएनको आसन्न महाधिवेशन रोक्न माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले एनआरएनको एकता महाधिवेशन सार्न माग गर्दै दायर रिटमा परराष्ट्र मन्त्रालय, सिंहदरबार लगायत विपक्षीहरूलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले आइतबार उक्त पेशी जारी गरेको हो। सङ्घका हालका अध्यक्ष बद्री केसीले शेष घले नेतृत्वको उच्चस्तरीय विवाद समाधान समितिले महाधिवेशन गराउन नसक्ने भन्दै अन्तरिम आदेश मागेर रिट दर्ता गराएका थिए। त्यस्तै परराष्ट्र मन्त्रालयले महाधिवेशनको मिति सार्नका लागि दिएको निवेदनसँगै राखेर यस निवेदनमा पनि सुनवाई हुने व्यवस्था गर्न न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले भनेको छ। परराष्ट्र मन्त्रालयको निवेदनमा छलफल गर्न सर्वोच्चले आज बोलाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा चढ्ने तयारीमा रहेका सशस्त्र प्रहरीका सहायक निरीक्षक दन्तबहादुर छन्त्याललाई विदाई गर्नुभएको छ। छन्त्याल सगरमाथा संवाद कार्यक्रमको प्रबन्धका लागि विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने तयारीमा रहनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीले आइतबार असै छन्त्याललाई सफल यात्राको कामनासहित विदाई गर्नुभएको हो। यात्राका क्रममा जलवायु परिवर्तनको अवस्थाबारे पनि अध्ययन गरी रिपोर्टिङको तयारीमा रहेका छन्त्याललाई सगरमाथा संवाद लेखिएको ब्यानर हस्तान्तरण गरिएको थियो। विदाई कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल लगायत सहभागी थिए। नेपाल सरकारको आयोजनामा आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवाद हुँदैछ। जनमत पार्टीका केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले यादवलाई हिरासतमा राख्नुको कारण देखाउन जिल्ला प्रहरी परिसर र ललितपुरका नाममा आदेश जारी गरेको हो। यादवलाई गत वैशाख 7 गते प्रहरीले सप्तरीको राजविराजबाट पक्राउ गरेको थियो। ललितपुर प्रहरीमा उनी विरुद्ध ठगी आपराधिक विश्वासघात गरेको भन्दै जाहेरी दर्ता भएको थियो। जिल्ला प्रहरी परिषद र ललितपुरको पत्रको आधारमा उनलाई पक्राउ गरिएको हो। हाल म्याद थप गरी उनलाई प्रहरीको हिरासतमा राखिएको छ। यादवको तर्फबाट श्रीमती ललिता कुमारी यादवले शुक्रबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि आफ्नो सरकार गठन भएको बताए पनि सरकार गठन भएको 10 महिना बितिसक्दा पनि मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। संसदमा सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र एमाले सहितको बलियो गठबन्धन सरकारले भर्खर मात्रै प्रधानमन्त्री ओलीकै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग गठन गरे पनि 10 महिनासम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री ओली नेतृत्वमा अहिले 24 सदस्यीय मन्त्री परिषद छ, जसमा 2 जना राज्य मन्त्री छन्। भर्खरै मात्र नियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त बाहेक प्रधानमन्त्री सहित सबैको सम्पत्ति विवरण प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा उल्लेख छ, तर त्यहाँ सम्पत्ति विवरण राखिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भएको सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने निर्णय सरकारले गर्ने भएकाले यसमा कार्यालयले केही जवाफ दिन नसक्ने कार्यालयका प्रवक्ता सहसचिव प्रेमप्रसाद आचार्यले नेपाल प्रेससँग बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण कानुनी व्यवस्था अनुसार नै प्रधानमन्त्री कार्यालयमा प्राप्त भइसकेको छ। व्यक्तिको सम्पत्ति सार्वजनिक गर्ने विषय गोप्य कुरा हो। मन्त्री परिषद बैठकले निर्णय गरेपछि मात्रै कार्यालयले सार्वजनिक गर्न सक्छ। निर्णय गर्ने नगर्ने कुरा सरकारको प्रवक्ताज्यूलाई सोध्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन गठबन्धन सरकारले भने प्रधानमन्त्रीदेखि सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। यसअघि 2074 सालको निर्वाचनपछि गठन भएको तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पनि सरकार गठन भएको 98औं दिनमा सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। भ्रष्टाचार निवारण ऐन 2059मा सार्वजनिक पदमा बहाल गरेको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। पेश गर्नुपर्ने तर सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता नभएका कारण मन्त्रीको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक भएको छैन। प्रधानमन्त्री सहित अहिलेको मन्त्री परिषदका सदस्यले जिम्मेवारी सम्हालेको 10 महिना पुगिसक्दा समेत सम्पत्ति विवरण सार्वजनिक नगरेपछि सभामुख मार्फत संसदहरूले रुलिङको माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सभामुखसँग रुलिङको माग गर्नुभएको हो। सांसद शाहले प्रधानमन्त्री ओलीको बोली र व्यवहारमा विरोधाभास देखिएको समेत आरोप लगाउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा छुट्याउने दुई विधेयक फिर्ता लिन माग गर्दै कर्मचारीहरूले आन्दोलन गरेका छन्। नागरिक उड्डयन प्राधिकरणका आधिकारिक ट्रेड युनियनले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र सञ्चालक समितिको कार्यकक्षमै तालाबन्दी गरेका छन्। उनीहरूले प्राधिकरण विधेयक फिर्ता माग राख्दै तालाबन्दी गरेको जनाएका छन्। सोही क्रममा उनीहरूले हवाई माफिया होसियार, प्राधिकरण विधेयक फिर्ता गर जस्ता नाराहरू लगाएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यी दुवै विधेयक संसदमा दर्ता गरिसकेको छ, जसमा प्राधिकरणको विद्यमान संरचनालाई हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरणका रूपमा छुट्याउने उल्लेख छ। कर्मचारीहरूले प्राधिकरण छुट्याउन नहुने माग राख्दै आइरहेका छन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले दिएको राजीनामा स्वीकृत गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कायम मुकायम गभर्नर निलम तिमिल्सिना ढुङ्गानालाई निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालय बोलाएर ढुङ्गानालाई उपप्रधानमन्त्री पौडेलले यस्तो निर्देशन दिएको मन्त्रालय स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। सत्ता साझेदार कंग्रेस र एमाले बीच नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टलाई नयाँ गभर्नर नियुक्ति गर्न समझदारी भएको सार्वजनिक भएको थियो। त्यसपछि कार्यकारी निर्देशकबाट भट्टले राजीनामा दिएकोमा त्यो स्वीकृति भएको छैन। कायम मुकायम गभर्नर ढुङ्गाना आफै गभर्नरको प्रतिस्पर्धी भएकाले उहाँको राजीनामा स्वीकृति नगरेको आशंका गरिएको छ। तर उपप्रधानमन्त्री पौडेलले राजीनामा स्वीकृति गर्न निर्देशन दिएपछि सम्भवतः उहाँले त्यसको पालना गर्ने मन्त्रालय स्रोतको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच शुक्रबार साँझ भेट भएको थियो। सो भेटमा उपप्रधानमन्त्री पौडेल र गृहमन्त्री रमेश लेखकको पनि सहभागिता रहेको थियो। उक्त भेटमा भएको सहमति अनुसार उपप्रधानमन्त्री पौडेलले सो निर्देशन दिएको मन्त्रालय स्रोतले बताएको छ। उपप्रधानमन्त्री पौडेलसँग आफ्नो भेट भए पनि गभर्नर नियुक्तिका विषयमा भने कुनै पनि कुरा नभएको कायम मुकायम गभर्नर ढुङ्गानाले बताउनु भएको छ। तालुक मन्त्रालयका मन्त्रीज्यूसँग भेटघाट हुनु स्वाभाविक हो, उहाँले भन्नुभयो। भट्टको राजीनामा स्वीकृत गर्ने विषयमा कुनै कुरा नभएको उहाँले जिकिर गर्नुभएको छ। सप्तरी बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। कञ्चनपुर नगरपालिका 10 बदगामा स्थित सडकमा उदयपुरबाट विराटनगरतर्फ जाँदै गरेको 01001 ख 3420 नम्बरको बस आइतबार दिउँसो दुर्घटना भएको थियो। दुर्घटनामा बसमा सवार सप्तकोशी नगरपालिका 1 बस्ने 75 वर्षीय रत्नबहादुर मगराती तथा हाल नाम थर र वतन नखुलेका एकजना पुरुष र एकजना महिला गरी 3 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। साथै दुर्घटनामा घाइते भएका बसमा सवार 22 जनालाई उपचारका लागि धर्मेश्वर अस्पताल, नगर अस्पताल र गोल्डेन अस्पताल विराटनगर पठाइएको छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिई दुर्घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई हिजो आज सार्वजनिक यातायातमा यात्रा गरिरहेको देखिन्छ। सामाजिक सञ्जालमा उहाँले सफा टेम्पो चढेर यात्रा गरिरहेका तस्बिरहरू यत्रतत्र भेटिन थालेका छन्। गत 8 वैशाखमा प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएका भट्टराईसँग निजी सवारी साधन छैन। भट्टराईले राजीनामा दिएकै दिन क्वार्टर छाड्नु भएको थियो। उहाँ राजीनामा दिनका लागि प्रधानमन्त्री निवास पुग्दा नै सरकारले उपलब्ध गराएको सवारी र सुरक्षाकर्मी छाडिसक्नु भएको थियो। त्यसयता आफू घरबाट बाहिर निस्कँदा सधैँ सार्वजनिक यातायात प्रयोग गर्ने गरेको भट्ट बताउनुहुन्छ। मसँग अहिले सवारी साधन छैन।
आउजाउ गर्दा सधैँ टेम्पो प्रयोग गर्ने गरेको छु, भट्टराईले अनलाइन खबरसँग भन्नुभयो। सांसद भट्टराई चाबहिल बसोबास गर्दै आउनु भएको छ। आइतबारको संसद बैठकमा सहभागी हुन पुग्ने क्रममा पनि उहाँ चाबहिलबाट टेम्पो चढेर नयाँ बानेश्वरसम्म पुग्नु भएको थियो। तर उहाँले आफूले टेम्पो चढेकै कुरा समाचारको विषय बन्नु नपर्ने बताउनुहुन्छ। यो समाचार बन्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। म निजी सवारी साधन नभएपछि टेम्पो चढ्ने गरेको हुँ, भट्टराईले भन्नुभयो। 2081 असार 31 गते मन्त्री नियुक्त हुनुभएकी भट्टराई कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। नेपाल राष्ट्र बैङ्कका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले न्यून ब्याजदर हुँदाहुँदै पनि निजी क्षेत्रमा प्रभावित कर्जामा अपेक्षित सुधार हुन नसकेको बताउनु भएको छ। राष्ट्र बैङ्कको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आन्तरिक अर्थतन्त्रका लागि कर्जा प्रवाहको सुस्तता एउटा चुनौती रहेको औँल्याउनु भएको छ। पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसक्नु र सञ्चालनमा रहेका परियोजनाहरू समयमै सम्पन्न हुन नसक्नु जस्ता चुनौतीहरू कायमै छन्, उहाँले भन्नुभयो। आन्तरिक अर्थतन्त्र लयमा आउने उहाँको भनाइरहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक आर्थिक वृद्धिको तथ्याङ्क समेतले यसको पुष्टि गरिसकेको छ, उहाँले भन्नुभएको छ। पछिल्लो समय भएका कानुनी सुधारले लगानीको वातावरण सहज बनाएको छ। यसले समग्र आर्थिक गतिविधिलाई थप चलायमान बनाउने अपेक्षा राखिएको छ। विप्रेषण आप्रवाह र पर्यटन आयमा वृद्धि भएका कारण देशको शोधान्तर बचतमा रहन गई विदेशी विनिमय सञ्चित बढेको ढुङ्गानाको भनाइरहेको छ। वित्तीय पहुँच र डिजिटल अर्थतन्त्रको विस्तारमा पछिल्लो समय उल्लेख्य प्रगति भएको उहाँले बताउनु भएको छ। महजोडी अर्थात् मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य नेपाली रङ्गमञ्चमा महजोडीको नामले स्थापित उनीहरू एकै रथका दुई पाङ्ग्राको रूपमा सहकार्य गरिरहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रङ्गमञ्चहरूमा प्रहसन, टिभी श्रृङ्खलाको निर्माण गर्दै आम दर्शकको मन जित्न सफल वरिष्ठ कलाकर्मी श्रेष्ठ र हरिवंश आचार्य नेपाली समाजमा उदाहरणीय एवं अनुकरणीय व्यक्तित्वको रूपमा परिचित छन्। महजोडीका रूपमा उनीहरूको यो सहक वैशाख 14 गते 45 वर्ष पुरा भएको छ। करिब 5 दशकसम्म निरन्तर रूपमा जोडी बनेर दर्शकको मन जितेका र आफ्ना लागि एउटा सम्मानित पहिचान स्थापित गर्न सक्नु नै उनीहरू दुवैको इमान्दारिताको उदाहरण हो। यो 45 वर्षको सहकारीमा महजोडी बनेर काम गर्दा दुवै कलाकारले नामसँगै दाम पनि कमाए, तर जति लाभ हुन्छ त्यति नै लोभ बढ्ने सम्भावना पनि हुन्छ। यसको प्रभाव पनि यो जोडीले हाबी हुन दिएनन्। यसै सन्दर्भमा अभिनेता हरिवंश आचार्यले आफूलाई भाग्यमानी पुस्ताका रूपमा बुझ्नु भएको छ, किनकि कलाकारिताको दौरानमा प्रविधिगत र राजनीतिक धेरै परिवर्तनलाई नजिकबाट बुझ्न पाएको उहाँ बताउनुहुन्छ। हामीले रङ्गमञ्चमा प्रहसन गऱ्यौँ, क्यासेट बनायौँ, टेलिभिजनका लागि श्रृङ्खला बनायौँ, चलचित्रमा पनि काम गऱ्यौँ। यसकारण पनि मदन दाई र म भाग्यमानी पुस्ता बन्न पुग्यौँ। हामीले सबै माध्यम मार्फत आफ्नो कामलाई देखाउने मौका पायौँ। अहिले पनि हामीले पुराना कामलाई अत्याधुनिक प्रविधिमा रूपान्तरण गरेर डिजिटल रूपमा उपलब्ध गराएका छौँ, अभिनेता आचार्यले भन्नुभयो। महजोडीले यो यात्रा पार गर्नुमा आपसी सम्बन्ध, पारिवारिक हार्दिकता र दर्शकको माया रहेको बताउँछन्। दर्शकले हामीलाई एकसाथ हेर्ने इच्छा नराख्नु भएको भए हामीले यत्रो यात्रा पार गर्न सम्भव थिएन अनि हामीलाई परिवारले सधैँ सहयोग गरेर अगाडि बढ्न मद्दत गर्यो। हाम्रो सम्बन्धमा उनीहरू हाबी भएनन्। यसका साथै हामीले गरिरहेको कामले दुवै नाम दियो, एउटा स्थान बनायो। एकअर्कासँग कहल र आरिस राखेनौँ, सधैँ दर्शकको भावना अनुरूप प्रस्तुत भइरह्यौँ, अभिनेता आचार्यले भन्नुभयो। त्यसैगरी अर्का अभिनेता श्रेष्ठले मिलेर काम गरेमा त्यसले सफलता दिने बताउनुहुन्छ। उमेरका हिसाबले 75 वर्ष पुग्नुभएका अभिनेता श्रेष्ठले चलचित्र सहित विज्ञापनमा अझै सक्रिय भई काम गरिरहनु भएको छ। उहाँ कामका सिलसिलामा कहिले त्यसको लाभ हाबी हुन नदिएको बताउनुहुन्छ। उहाँले स्वास्थ्यले साथ दिएसम्म आफूहरू एकसाथ काम गरिरहने पनि बताउनु भएको छ। पछिल्लो समय दुवैजनाले एकसाथ चलचित्र महापुरुषमा काम गरे। त्यसपछि अभिनेता आचार्यले महाजात्रा, भुटान, हरिबहादुरको जुत्तामा अभिनय गरिसक्नु भएको छ। त्यस्तै अभिनेता श्रेष्ठले पनि पहाड र परान नामक चलचित्रमा काम गर्नुभएको छ। गत वर्ष मात्रै महजोडीले विदेश र नेपालमा महाजात्रा गरेका थिए। आउँदो समयमा पनि सँगै काम गरी सहकार्यलाई निरन्तरता दिने पक्षमा उहाँहरू हुनुहुन्छ। छोटो समयमा नाता सम्बन्ध टुट्ने अहिलेको जमानामा वरिष्ठ कलाकार श्रेष्ठ र आचार्यको दोस्ती र सहकार्यले 45औं वसन्त पार गर्नु एक अर्काप्रतिको इमान्दारिता र सम्मान नै हो। भारतीय लगानीकर्ताको साझेदारीमा नेपालमा खानेतेल उद्योग खुल्ने भएको छ। भारतको विनायक आयल इन्डस्ट्रिजले नेपाली व्यवसायी राइसा टिबडेवालासँगको साझेदारीमा 6.5 अर्ब रुपियाँ लगानीमा खानेतेल उद्योग सञ्चालन गर्न लागेको हो। विनायक आयलको तर्फबाट नेपाली व्यवसायी टिबेडवालाले लगानी बोर्डमा उद्योग स्थापनाका लागि प्रस्ताव पेश गर्नुभएको छ। उद्योग पूर्वाधार बनाउन 6 अर्ब 57 करोड 49 लाख रुपियाँ लगानी गर्ने प्रस्ताव आएको बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले बताउनु भएको छ। उहाँका अनुसार उद्योगमा बहुमत स्वामित्व भारतीय कम्पनी विनायक आयलको हुनेछ। नेपालमा स्थापना हुने उद्योगमा विनायक आयलको 67% र बाँकी 33% टिबडेवालाको स्वामित्व हुने गरी लगानी संरचना बनाइएको छ। तेल उद्योग मध्य प्रदेशको राजधानी जनकपुरमा खोल्न लागि छ। प्रस्तावित तेल उद्योगमा लगानी गर्ने विषयमा विनायक र टिबडेवाला बीच समझदारी MOU भइसकेको छ। उद्योगले नेपालमा तेल उत्पादन गरेर भारतमा निर्यात गर्ने लक्ष्य लिएको छ। विनायकले आगामी सन् 2029 देखि उद्योग सञ्चालनमा ल्याउने योजना बोर्डमा पेश गरेको छ। बोर्डबाट स्वीकृति पाए काम सुरु गर्ने तयारी उद्योगको छ। काम सुरु गरेको 4 वर्षभित्र तेल उत्पादन थाल्ने बोर्डले जानकारी दिएको छ। विनायकको लगानी प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने बोर्ड बैठकमा पेश हुने भएको छ। बोर्ड बैठकले लगानीकर्तासँग वार्ता गरी एमओयु गर्ने अख्तियारी दिनेछ। अख्तियारी पाएपछि बोर्डले विनायकसँग एमयु काम अगाडि बढाउने जानकारी। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्ट, डन्डी लगायत निर्माण सामग्रीमा भइरहेको कालोबजारीमा सरकारले संरक्षण गरेको आरोप लगाउनु भएको छ। पोखरामा भएको नेपाल निर्माण व्यवसायी संघ कास्कीको 31औं साधारण सभामा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले सामाजिक सञ्जाल लगायतका विभिन्न मिडियाको संलग्नतामा निर्माण सामग्रीमा कालोबजारी गरेको बताउनु भएको छ। उहाँले निर्माण उद्योगीहरूले उत्पादन घटाएर निर्माण सामग्रीको मूल्य बढाएको बताउनु भएको छ। उहाँले सरकारको संलग्नतामा वृद्धि गरिएको सिमेन्ट तथा डन्डीको मूल्यलाई महासंघले विभिन्न निकायमा उजुरी गरेर घटाउन सफल भएको दावी गर्नुभएको छ। उहाँले सरकारले निर्माण व्यवसायीसँग विगतमा गरेको 6 खर्बभन्दा माथिका सम्झौताको स्रोत जुटाउन नसक्दा व्यवसाय समस्याग्रस्त बनेको बताउनुभयो। उहाँले व्यवसायीसँग गरिएका सम्झौता बमोजिम आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन हुनुपर्ने बताउनु भएको छ। स्रोत जुटाउन नसकिने योजनालाई सार्वजनिक खरिद ऐन अनुसार अन्त्य गर्नुपर्ने उहाँको भनाइरहेको छ। उपत्यकाव्यापी अन्तरपालिका खुला गोदावरी मेयर कप फुटबलको दोस्रो संस्करण आगामी वैशाख 20 गतेदेखि हुने भएको छ। गोदावरी नगरपालिकाको आयोजनामा आगामी वैशाख 20 गतेदेखि ज्येष्ठ 3 गतेसम्म ललितपुरको गोदावरी नगरपालिकामा उक्त प्रतियोगिता हुन लागेको हो। आयोजकले आइतबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको जानकारी दिएको हो। गोदावरी नगरपालिकाका प्रवक्ता नवराज सिलवालले उक्त प्रतियोगितामा उपत्यकाका कुल 21 स्थानीय निकायले प्रतिस्पर्धा गर्ने जानकारी दिनुभएको छ। प्रतियोगिताका खेलहरू गोदावरीको ताहाखेलमा हुनेछन्। अहिलेसम्म 10 टोलीले मात्र प्रतियोगितामा सहभागिताका लागि नाम दर्ता गराएको र अन्तिम दिन आज रहेकाले थप टोलीको सहभागिता रहने नगरपालिकाका खेलकुद प्रमुख निरज बज्राचार्यले जानकारी दिनुभएको छ। साताको पहिलो कारोबार दिन अर्थात् आइतबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से 5.98 अङ्कले बढेर 2664.01 बिन्दुमा बन्द भएको छ। उक्त दिन कारोबार रकम पनि बढेको छ। बिहिबार 7 अर्ब 87 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 87 करोडको कारोबार भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकम 3 अर्ब रुपियाँले वृद्धि भएको हो। हिजो 314वटा धितोपत्रको 2,84,38,428 किता सेयर किनबेच भएका हुन्। आइतबार 104 कम्पनीको सेयर मूल्य बढेको छ भने 141वटाको घटेको छ। उक्त दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सर्वाधिक 9.99% दरले बढेको हो। विराटनगरमा जारी तेस्रो संस्करणको एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत दोस्रो दिनको खेलमा विभागीय टोली सशस्त्र प्रहरी बल विजय भएको छ। बैजनाथपुर क्रिकेट मैदानमा सम्पन्न खेलमा जित दर्ता गर्ने क्रममा एपीएफले बागमती प्रदेशलाई 8 विकेट पराजित गरेको छ। बागमती प्रदेशले दिएको 81 रनको सामान्य लक्ष्य एपीएफले 9.4 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। लक्ष्य पछ्याउने क्रममा एपीएफका ओपनर दीपक बोहराले सर्वाधिक 48 रन बनाए। अभिजित रहँदै बोहराले 35 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। कप्तान सुमित महर्जनले अभिजित रहँदै 18 रन बनाए, जुन क्रममा 13 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। बागमतीको बलिङमा असीम श्रेष्ठले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमती प्रदेशले 19.3 ओभरमा 80 रनमा सबै विकेट गुमाएको थियो। बागमतीका कप्तान रित गौतमले सर्वाधिक 31 रनको योगदान दिए भने विवेक राणा मगरले 13 तथा उत्तम थापा मगरले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एपीएफको बलिङमा बायाँ हाते मिडियम पेसर प्रकाश जैसीले सर्वाधिक 4 विकेट लिए। उनले 5 ओभरमा 1 मेडन गर्दै 35 रन खर्चिए। देब्रे हाते स्पिनर अभिषेक गौतमले 3 विकेट लिए। उनले 3.3 ओभरमा 1 मेडन ओभर राख्दै 7 रन मात्रै खर्चिए। भोजराज भट्टले 2 तथा दिवान पुनले 1 विकेट लिएका थिए। नायिका अरुणिमा लम्सालले सुनसरी जिल्ला अदालतमा फिराद पत्र दर्ता गर्दै सम्बन्ध विच्छेदसँगै अंश समेत माग गरेकी छन्। लम्सालले जिल्ला अदालतमा सम्बन्ध विच्छेदसँगै अंश मुद्दा हालेको अदालत स्रोतले जानकारी दिएको छ। सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 खरखोला बस्ने वर्ष 39का युवराज श्रेष्ठसँग 2081 साउन 31 गते जिल्ला अदालत सुनसरीबाट नै विवाह गरेकी लम्सालले त्यसको 8 महिनामै सम्बन्ध विच्छेदको फिराद पत्र दर्ता गरेकी हुन्। उनले दर्ता गरेको फिराद पत्रमा भनिएको छ, विपक्षीलाई मसँग जोडी मेरा साक्षी प्रमाण समेत बुझी उल्लेखित कार्य गर्ने विपक्षी र म फिरादी बीचको पति पत्नीको सम्बन्ध विच्छेद गरी विपक्षीको परिवारमा बुबा, दुईवटी आमा तथा एकजना दाजु, एकजना भाइ रहेको हुँदा मूल अंश 6 भाग लगाई विपक्षीको एक भागबाट आधा भाग अंश समेत मिलाई पाऊँ। उनले फिराद पत्रमा सबैभन्दा पहिले विराटनगर निवासी अमित अर्यालसँग विवाह भएकोमा हामी दुवै पति पत्नी अमेरिकामा रहे बसेको अवस्थामा आफूले श्रीमतीको हैसियतबाट पाउनुपर्ने माया सम्मान नपाएको कारण सम्बन्ध विच्छेद भएको उल्लेख गरेकी छन्। सम्बन्ध विच्छेद भएको अवस्थामा 2081 साउन 2 गते नेपाल आएको र विराटनगरमा आफन्तलाई भेट्न भनी प्लेनबाट आउँदा मलाई एयरपोर्टमा लिन आएका मेरा आफन्तसँग विपक्षी युवराज आएकाले निजसँग मेरो चिनजान भई विराटनगरमा रहँदा घुमफिर गर्दा फिरादमा उनले लेखेकी छन्, मसँग कुराकानीको सिलसिलामा म अविवाहित नेपालको प्रतिष्ठित व्यवसायी तथा राजनैतिक कर्मी हुँ। मेरो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग पनि राम्रो सम्बन्ध छ। म उहाँहरूको विश्वासपात्र हुँ। मैले स्नातकोत्तरसम्म अध्ययन पुरा गरेको छु भन्दै नेताहरूसँग खिचेको फोटो देखाएको, मसँग पटक पटक भेट गर्न आउँदा फरक फरक गाडीमा आउने गरेको अवस्थामा निजले मसँग माया प्रीतिको कुरा गरी विवाह गरी म पनि अमेरिका आउँछु, त्यहाँ व्यापार गरौँला भनी प्रस्ताव गरेकोमा म निजको बोली वचन व्यवहारमा मन्त्रमुग्ध भई एकल महिला भएको र श्रीमानको माया चाहिएकी महिला भएका कारण निजको भनाइमा विश्वास पर्न गएको कारण 2081 4/31मा यसै अदालतबाट विवाह भएको थियो। विराट पत्रमा अपशब्द प्रयोग गरी गाली गलौज समेत गरेको अत्यन्त मानसिक पीडामा परेको हुँदा यस्तो विवाह हुनुपर्व मनगणन्ती झुट्टा कुरा गरी धोका दिएको पनि उल्लेख गरिएको छ। विपक्षीको बारेमा बुझ्दै जाँदा स्नातकोत्तर अध्ययन नगरेको, राजनीतिमा पनि क्षेत्रीय स्तरमा उपाध्यक्ष जस्तो सामान्य पदमा रहेको, आर्थिक अवस्था सामान्य रहेको र निजको उद्देश्य आफूलाई उपयोग गरी अमेरिका मात्रै प्रवेश गर्ने नियत रहेको भन्ने प्रष्ट रूपमा बुझेपछि सम्बन्ध विच्छेद गर्नु परेको छ, उनले दायर गरेको पत्रमा भनिएको छ। नेपाली धाविका सन्तोषी श्रेष्ठले हिजो भएको लन्डन म्याराथनमा आफ्नो पुरानो कीर्तिमान तोड्दै नयाँ इतिहास रचेकी छन्। उनले 2 घण्टा 42 मिनट 50 सेकेन्डमा दौड पुरा गर्दै नयाँ कीर्तिमानी कायम गरेकी हुन्। यसअघि सन्तोषीले 2024मा बङ्गबन्धु शेख मुजीब ढाका म्याराथनमा 2 घण्टा 46 मिनट 22 सेकेन्डमा दौड पुरा गरेर राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। सन्तोषीको यो सफलता नेपालका अन्य महिला धाविकाहरूका लागि प्रेरणाको स्रोत बन्नेछ। म्याराथन र लामो दूरीका दौडमा महिलाहरूको सहभागिता बढाउने र नेपालको खेल क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने यो महत्त्वपूर्ण कदम हो। यसअघि नेपाली महिलाले म्याराथनमा केही उल्लेखनीय सफलता हासिल गरेका छन्, तर सन्तोषीको यो ऐतिहासिक कीर्तिमानीले नेपालका लागि नयाँ सम्भावनाको ढोका खोलेको छ। लन्डन म्याराथनको मैदानमा विश्वका प्रमुख धाविका र म्याराथनहरू प्रतिस्पर्धामा थिए। यद्यपि सन्तोषीले उक्त कठिन र प्रतिस्पर्धी परिस्थितिमा आफ्नै रणनीति र धैर्यताको साथ दौड पुरा गरेकी हुन्। क्यानाडाको भ्यानकोभरमा एक कारले भिडमा ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ। नेपाली समयअनुसार आइतबार बिहान 8:30 बजे लापो दिवस मनाउने क्रममा उक्त दुर्घटना भएको हो। भ्यानकोभर प्रहरीले घटनामा 9 जनाको मृत्यु भएको बताएको छ। घटनामा संलग्न 30 वर्षीय संदिग्धलाई पक्राउ गरिएको छ। घटनाको कारण भने स्पष्ट गरिएको छैन, तर प्रहरीले उक्त आतंकवादी घटना नभएको विश्वास गरेको छ। घटनामा धेरै भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। त्यसमा एउटा प्रहरीको गाडी र एम्बुलेन्स पनि देख्न सकिन्छ। रुसी सेनाले देशको पश्चिमी सहर कुर्स्क क्षेत्रमा युक्रेनले कब्जा गरेको अन्तिम गाउँ मुक्त गराएको दावी गरेको छ। रुसी सेनाका प्रमुख कमान्डर भ्यालेरी गेरासिमोभले युक्रेनले 8 महिना अघि अचानक कब्जा गरेको भूभाग पुनः आफ्नो नियन्त्रणमा आएको बीबीसीले बताएको छ। तर रुसको यो दावीलाई भने युक्रेनले खारेज गरेको छ। युक्रेनले आफ्ना सैनिकले अझै रुसी सीमा क्षेत्रमा अभियान चलाइरहेको बताएको छ। युक्रेनी सेनाले मस्कोको दावीलाई प्रचारबाजी चालको संज्ञा दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको युद्ध रोक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको इच्छा शक्तिमा प्रश्न उठाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भ्याटिकन सिटीमा भेटेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका छन्, मलाई के डर लागिरहेको छ भने पुटिनले मलाई कपटपूर्ण तरिकाले अल्मल्याउने काम गर्दैछन्। पुटिनले नागरिक बाहुल्य क्षेत्रमा मिसाइल हान्नुको कुनै औचित्य छैन। दिवंगत क्याथोलिक धर्मगुरु पोप फ्रान्सिसको अन्त्येष्टि सुरु हुनुभन्दा अगाडि ट्रम्प र जेलेन्स्कीले भ्याटिकन सिटीको सेन्ट पिटर्स बेसिलिकामा छलफल गरेका थिए। व्हाइट हाउसले जेलेन्स्कीसँगको 15 मिनटको भेटलाई धेरै फलदायी छलफल भनेको थियो। युक्रेनी राष्ट्रपतिले उक्त छलफललाई ऐतिहासिक हुन सक्ने सम्भावना भन्दै टिप्पणी गरेका थिए। गएको फेब्रुअरीमा भएको यी दुई नेताबीच व्हाइट हाउसको ओभल अफिसमा तनावपूर्ण भेटघाटपछि ट्रम्प र जेलेन्स्की बीचको यो पहिलो प्रत्यक्ष भेटघाट हो। कश्मीर स्थित पहलगाममा यही अप्रिल 22 गते आतंकवादी हमलामा 26 पर्यटकको मृत्यु भएपछि भारतमा बसिरहेका पाकिस्तानी नागरिकहरूको भिसा रद्द गरिएको छ। पाकिस्तानी नागरिकलाई स्वदेश फिर्ता पठाइँदैछ। अब भारतले आफ्नो देशमा बसिरहेका बङ्गलादेशी नागरिकलाई पनि फिर्ता पठाउन थालेको छ। शनिबार अप्रिल 26 बिहान गुजरात राज्यको अहमदाबाद र सुरत सहरबाट प्रहरीले बङ्गलादेशी र अरू विदेशी नागरिकसहित 500 भन्दा बढी मानिसलाई पक्राउ गरेको छ। ती व्यक्तिहरूमाथि अवैध रूपमा भारत आएको आरोप छ। गुजरात प्रहरीको यस्तो कारवाहीपछि त्यस सम्बन्धी तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। अहमदाबादको चान्दोला, सुरतका केही इलाका, राजकोट र महिसागर जिल्लाबाट बङ्गलादेशी नागरिकलाई पक्राउ गरी हिरासतमा राखिएको छ। राजकोटबाट 10 भन्दा बढी संदिग्ध व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बङ्गलादेशी कालीगढका निम्ति प्रख्यात सोनी बजार, भगवतीपुरा, रसुलपुरा र हुसेनी जस्ता क्षेत्रमा छापा मारिएको थियो। अहमदाबाद अपराध शाखाका संयुक्त प्रहरी आयुक्त शरद सिंहले यो कारवाहीका बारेमा जानकारी दिँदै भनेका छन्, हामीलाई गृह राज्यमन्त्री जीडीपी र अहमदाबाद प्रहरी आयुक्तले अहमदाबादमा बसेका अवैध आप्रवासीलाई पक्राउ गर्ने दिएको आदेशका आधारमा अप्रिल 2024 देखि अहिलेसम्म 2 प्रथम सूचना दर्ता गरेको र 127 अवैध बङ्गलादेशीलाई पक्राउ गरिएको छ। यसमध्ये 77 जनालाई फिर्ता पठाइसकेका छौँ, बाँकीलाई पठाउने प्रक्रियामा छौँ। उनका अनुसार चान्दोला क्षेत्र वरिपरि धेरै बङ्गलादेशी बसेको थाहा भएको थियो। प्रहरीले उक्त क्षेत्रमा शनिबार बिहान 2 बजेदेखि खोजी अभियान थालेको थियो। पाकिस्तानले जम्मू कश्मीरमा भएको 26 पर्यटकको हत्याकाण्डको निष्पक्ष अनुसन्धानको माग गरेको छ। पाकिस्तानले अनुसन्धानका लागि सहयोग गर्न इच्छुक रहेको र आफू शान्तिको पक्षमा रहेको बताएको छ। भारतले गत मंगलबार भएको हमलामा संलग्न 3 शंकास्पद आक्रमणकारीहरूमध्ये 2 जना पाकिस्तानी नागरिक भएको पहिचान गरेको छ। तर पाकिस्तानले यस हमलामा आफ्नो कुनै भूमिका नरहेको दावी गरिरहेको छ। हमलामा एक नेपाली नागरिकसहित 26 जनाको मृत्यु भएको थियो। पाकिस्तानका गृहमन्त्री मोहसिन नक्वीले भनेका छन्, सत्य पत्ता लगाउन र न्याय सुनिश्चित गर्ने पाकिस्तान निष्पक्ष अनुसन्धानकर्तासँग सहयोग गर्न पूर्ण रूपमा तयार छ। उनले पत्रकार सम्मेलनमा भने, पाकिस्तान शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय नियमको पालनामा अडिग छ, तर आफ्नो देशको सम्प्रभुतामा भने कुनै सम्झौता गर्ने छैन। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भनेका छन्, पहलगामको घटनामा अन्तहीन दोषारोपण खेलको अर्को उदाहरण हो जसको अन्त्य हुनैपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणकारीलाई सिद्ध्याउने बताएका छन्। मोदीले आक्रमणका योजनाकार र आक्रमणकारीलाई उनीहरूले कल्पना गरे भन्दा पनि बढी सजाय दिइने प्रतिज्ञा गरेका छन्। यसैबीच भारतीय राजनीतिज्ञ र अन्यबाट पाकिस्तान विरुद्ध सैन्य आक्रमण गर्नुपर्ने माग बढिरहेको छ। हमलापछि भारत र पाकिस्तानले एकअर्का विरुद्ध धेरै कदम चाल्न थालेका छन्। पाकिस्तानले भारतीय एयरलाइन्सका लागि आफ्नो वायु सीमा क्षेत्र बन्द गरेको छ। भारतले सन् 1960 को सिन्धु नदी सम्झौता निलम्बन गरेको छ। र स्वास्थ्य जानकारीमा वैदेशिक रोजगारी र पेटको समस्या। वैदेशिक रोजगारी हाम्रो समाजको एक महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। सस्तो श्रमको खोजीमा लाखौं नेपाली युवाहरू विदेश जान बाध्य छन्। यसले परिवारलाई आर्थिक सहयोग पुर्याउँछ भने तिनको जीवन स्तरमा पनि सुधार ल्याउँछ। तर वैदेशिक रोजगारीका सकारात्मक पक्षसँगै केही गम्भीर समस्या पनि उत्पन्न भएका छन्, जसमा पेटको समस्या एक प्रमुख चुनौतीको रूपमा देखा परिरहेको छ। पेटको समस्या वैदेशिक रोजगारीका क्रममा प्रमुख चिन्ता बनेको छ। नेपाली कामदारहरूको जीवनशैलीमा विशेष गरी विदेशमा काम गर्दा खानपानको अनियमितता र पोषणको कमीले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। नेपालमा रहेको स्वादिलो र स्वास्थ्यप्रद खानाभन्दा विदेशमा फास्टफुड र हतार हतार खाना खाने प्रवृत्ति प्रचलित छ। यसले पेटमा एसिडिटी, गडबडी र अन्य जटिल समस्याहरू निम्त्याउन सक्छ। पेटको दीर्घकालीन समस्याले गर्दा कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम नै छोडेर फर्कनुपर्ने अवस्था समेत आइरहेको छ। पेटको स्वास्थ्य समस्याका प्रमुख कारणहरू के हुन् त, यस विषयमा अब हामी चर्चा गर्छौँ। जीवनशैलीमा परिवर्तन। नेपालमा जुन समयमा खाने, काम गर्ने, रहनसहन, संस्कृति र मौसम हुन्छ त्यो विदेशमा हुँदैन, जसले गर्दा जीवनशैलीमा ठूलो परिवर्तन आउँछ, जसले पेटको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पर्छ। खानपानको असावधानी। विदेशमा कामदारहरूले अस्वच्छ खाना वा पानी सेवन गर्ने गरेको पाइएको छ, जसले गर्दा पेट दुखाइ, डायरिया, फुड पोइजनिङ जस्ता समस्याहरू देखिएका छन्। तनाव। विदेशमा कामको दबाव, घर परिवारको चिन्ता र अनौठो वातावरणले तनाव बढाउँछ, जसले गर्दा पेटको समस्या जस्तै अल्सर वा इरिटेबल बाउल सिन्ड्रोम पनि हुन सक्छ। पानीको कमी, डिहाइड्रेसन। गर्मी मौसम वा विदेशको वातावरणमा काम गर्दा पानीको कमी पनि पेटसँग सम्बन्धित समस्याहरू निम्त्याउन सक्छ। शरीरमा पानीको कमी हुँदा कब्जियत, ग्यास्ट्रिक र पेटको अन्य समस्याहरू निम्तिन सक्छन्। पेटका संक्रमण। नयाँ स्थानमा खानपान र पानीको स्रोत परिवर्तनका कारण पेटमा संक्रमणहरूको जोखिम बढी हुन सक्छ। ब्याक्टेरियल वा भाइरल संक्रमणले पेट दुख्ने जस्ता समस्याहरू निम्तिन सक्छन्। स्वास्थ्य सेवाको अभाव। धेरै वैदेशिक कामदारहरूले स्वास्थ्य बिमा वा चिकित्सा सुविधा पाउँदैनन् भन्ने गुनासो पनि छ, जसले गर्दा समयमै उपचार हुन सक्दैन र जटिल स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। पेटको प्रमुख स्वास्थ्य समस्याहरू। समयमा खाना र निन्द्रा नहुनाले एसिड रिफ्लेक्सन, पेट फुल्ने जस्ता समस्याहरू सामान्य हुँदै गएका छन्। मानसिक तनाव र अस्वस्थ आहारका कारण पेटमा घाउ वा अल्सर बन्ने समस्या पनि देखा परेको हुन्छ। यो स्थिति अत्याधिक गाह्रो र पीडादायक हुन सक्छ, जसले कामदारहरूको जीवनस्तरलाई प्रभावित गर्छ। अत्याधिक फास्टफुड, बेकरीहरूका परिकार वा भनौँ मैदा तथा चिनीका परिकारहरूले कब्जियत धेरै समस्या बनाउँछ। शारीरिक व्यायामको कमीले पनि कब्जियतलाई निम्त्याउँछ। तनाव, खानपानमा परिवर्तन र अनियमित खानपानको कारणले इरिटेबल बाउल सिन्ड्रोम पनि हुने गर्छ। यसका साथै परस्पर विरुद्ध आहारको सेवनलाई फुड पोइजनिङ गराउँछ। साथै महिनावारीको गडबड, पित्ताशयको समस्या, हेपाटाइटिस जस्ता अत्याधिक समस्याले पनि पेटको दुखाइ गराउँछ। यस्ता समस्याको समयमै निदान तथा व्यवस्थापन गर्न जरुरी हुन्छ। समाधानका उपायहरू के छन् त? जीवनशैली व्यवस्थित गर्नुपर्छ। स्वस्थ, अर्ग्यानिक र फाइबरयुक्त खानपान र शुद्ध पानीको प्रयोग गर्नुपर्छ। आयुर्वेद शास्त्र अनुसारको दिनचर्या, रात्रिचर्या, ऋतुचर्या तथा विभिन्न नियमहरूको पालना गर्नुपर्छ। नियमित रूपमा स्वास्थ्य जाँच गराउनुपर्छ। तनाव व्यवस्थापनका लागि योग, ध्यान र नियमित व्यायाम गर्नुपर्छ। सरकार र रोजगारदाताहरूले स्वास्थ्य बिमा र चिकित्सा सुविधा उपलब्ध गराउनुपर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।